साथीहरू, यो भिडियोमा चाहिँ एकदम धेरै चाहिँ अपडेट रहेको छ। यो यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा सुरुमा चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ कि मैले चाहिँ धेरै समयदेखि चाहिँ भनेको थिएँ कि म चाहिँ डब्लुडब्लुई च्याम्पियन चाहिँ बन्छु, क्राउडको सामु चाहिँ बन्छु भनेर चाहिँ भनेको थिएँ। 3 वर्ष जति भएको थियो म चाहिँ क्राउडको सामु चाहिँ च्याम्पियन बन्छु भनेर चाहिँ भनेको थिएँ। त्यतिखेर चाहिँ मैले चाहिँ 2024मा चाहिँ म एकचोटि च्याम्पियन त भएको थिएँ। त्यतिखेर चाहिँ मैले चाहिँ राम्रोसँग चाहिँ च्याम्पियनसिप रेन पाएको थिइनँ। जब म 2020मा चाहिँ च्याम्पियन भएको थिएँ त्यतिखेर पनि क्राउड थिएन अनि म चाहिँ दुईचोटि चाहिँ च्याम्पियन भएको थिएँ त्यो समयमा पनि। तर अहिले चाहिँ फाइनली चाहिँ म आफ्नो होम टाउनमा चाहिँ आइसकेको छु अनि त्यसपछि म अहिले चाहिँ फाइनली क्राउडको सामु चाहिँ च्याम्पियन पनि भएको छु अनि आफ्नै होम टाउनमा पनि च्याम्पियन भएर चाहिँ आएको छु भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भन्छ। साथसाथै ड्रु म्याकेन्टायरले चाहिँ सिन्स्के नाकामुरासँग चाहिँ आफ्नो डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ डिफेन्ड गर्छ लाइभ इभेन्टमा। अब कुरा गरौँ ड्रु म्याकेन्टायर भर्सेस कोडी रोड्सको बिचमा चाहिँ 3 स्टेजेस अफ हेल म्याच हुनुभन्दा अगाडि चाहिँ के के भएको थियो त्यसको बारेमा। सबैभन्दा सुरुमा चाहिँ ड्रु म्याकेन्टायर र कोडी रोड्स दुवैजना चाहिँ अफिसियल भएको ठाउँमा चाहिँ गएको थियो अरे। अनि कोडी रोड्स र ड्रु म्याकेन्टायर दुवैजनाले चाहिँ सल्लाह गरेर चाहिँ भनेको थियो अरे। अनि त्यसपछि यही चाहिँ हो पर्फेक्ट टाइम ड्रु म्याकेन्टायरलाई च्याम्पियन बनाउनु भनेर चाहिँ भनेको थियो अरे। त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ फाइनली च्याम्पियन बनाएको हो भनेर चाहिँ रिपोर्ट अनुसार चाहिँ भनेको छ। अनि ड्रु म्याकेन्टायरले चाहिँ भनेको छ no longer bored at work, अब चाहिँ काम गर्न अल्छी हुँदैन भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भनेको छ। अब ड्रु म्याकेन्टायरको चाहिँ अझै कुरा गर्दाखेरि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भनिसकेको छ कि मैले चाहिँ डब्लुडब्लुई च्याम्पियन बने सँगसँगै मैले चाहिँ मेरो ड्रिम, मेरो चाहना, मेरो इच्छा चाहिँ पुरा गरिसकेँ भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भनेको छ। ड्रु म्याकेन्टायरले चाहिँ 6 वर्षपछि चाहिँ डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ आफ्नो हातमा पक्रिनु पाएको छ। पहिलोचोटि पक्रिँदाखेरि चाहिँ 2020 थियो भने अहिले पक्रिँदा चाहिँ 2026 भएको छ। 3 टाइम डब्लुडब्लुई च्याम्पियन अनि 1 टाइम वर्ल्ड हेभीवेट च्याम्पियन गरेर चाहिँ टोटल चाहिँ जम्मा जम्मी 4 चोटि चाहिँ वर्ल्ड च्याम्पियनसिप चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ जितिसकेको छ। ड्रु म्याकेन्टायरको वर्ल्ड च्याम्पियनसिप रेन भन्दाखेरि चाहिँ ड्रु म्याकेन्टायरको वर्ल्ड च्याम्पियनसिप रेन चाहिँ 5 मिनट 45 सेकेन्डसम्म चाहिँ भएको थियो भने अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ 13 आवर भन्दा पनि माथि चाहिँ भइसकेको छ भनेर चाहिँ मिम्स निस्केर आएको छ। अब कुरा गरौँ म्याट कार्डोनाको बारेमा। म्याट कार्डोनाले चाहिँ भनिसकेको छ कि कोडी रोड्स चाहिँ थर्ड टाइम चाहिँ डब्लुडब्लुई च्याम्पियन चाहिँ अवश्य बन्छ भनेर चाहिँ म्याट कार्डोनाले चाहिँ भनेको छ। अब कुरा गरौँ कोडी रोड्सको बारेमा। कोडी रोड्सले चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ आफूसँग चाहिँ 159 डेसम्म चाहिँ राखेको थियो। अब कुरा गरौँ डब्लुडब्लुई च्याम्पियनसिपको नम्बर 1 कन्टेन्डर म्याचको बारेमा। नम्बर 1 कन्टेन्डरको लागि चाहिँ क्वालिफाइङ म्याच चाहिँ डब्लुडब्लुईले चाहिँ अनाउन्स गरेको छ। पहिलो क्वालिफाइङ म्याच रहेको छ ऱ्यान्डी ओटन भर्सेस the मिज, अनि दोस्रो म्याच रहेको छ डेमियन प्रिस्ट भर्सेस सोलो सिकोवा, अनि तेस्रो म्याच रहेको छ इलिया ड्रागनोभ भर्सेस सेमी जेन, अनि चौथो म्याच रहेको छ म्याट कार्डोना भर्सेस ट्रिक विलियम्स। अनि यो चारवटा म्याचमा चाहिँ जो जसले जित्छ तिनीहरू चाहिँ फेटल फोर वे म्याचमा चाहिँ स्याटरडे नाइट मेन इभेन्टमा चाहिँ फाइट गर्नेवाला छ। अनि त्यो म्याचमा चाहिँ जसले जित्छ त्यो मान्छेले चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपको लागि चाहिँ ड्रु म्याकेन्टायरसँग चाहिँ रोयल रम्बलमा चाहिँ भिड्ने चान्स पाउँछ। साथीहरू, म्याट कार्डोनाले चाहिँ भनिसकेको छ कि म चाहिँ डब्लुडब्लुईमा चाहिँ ब्याक भएको चाहिँ केवल ब्याक हुनु मात्रै आएको होइन, म चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप जित्न चाहिँ आएको हो भनेर चाहिँ म्याट कार्डोनाले चाहिँ भनेको छ। अनि म्याट कार्डोनाले चाहिँ यो पनि भनेको छ कि 5 वर्ष अगाडि, योभन्दा अगाडिको वर्ष, योभन्दा अगाडिको महिना म चाहिँ इन्डिजहरूमा चाहिँ फाइट गर्थेँ, तर अर्को हप्ता चाहिँ मसँग चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप म्याच पाउनुको लागि चाहिँ एक स्टेप अगाडि बढ्ने चाहिँ स्म्याकडाउनमा चाहिँ मेरो मौका छ। म चाहिँ अहिले चाहिँ यत्तिकै फिनिस चाहिँ हुँदिनँ, तिमीहरू पनि फिनिस नहो भनेर चाहिँ म्याट कार्डोनाले चाहिँ भनेको छ। अब कुरा गरौँ म्याट हडीको बारेमा। म्याट हडीले चाहिँ भनेको छ कि म्याट कार्डोनाले चाहिँ इन्डिजहरूमा चाहिँ धेरै मेहनत गरेको छ, अब चाहिँ सेकेन्ड रनमा चाहिँ डब्लुडब्लुईमा चाहिँ म्याट कार्डोनाले चाहिँ सक्सेस गर्छ होला भनेर चाहिँ म्याट हडीले चाहिँ भनेको छ। अब कुरा गरौँ ड्रु म्याकेन्टायरको बारेमा। ड्रु म्याकेन्टायरले चाहिँ भनिसकेको छ कि क्रिस जेरिको चाहिँ एकदम ठुलो सुपरस्टार हो, क्रिस जेरिको र म चाहिँ एकदम मिल्ने साथी हो, जे गर्दा चाहिँ क्रिस जेरिको चाहिँ खुसी हुन्छ त्यही गर्दा चाहिँ म पनि खुसी हुन्छु भनेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ भनेको छ। अब कुरा गरौँ स्टेफनी भेकरको बारेमा। स्टेफनी भेकरले चाहिँ भनिसकेको छ कि 2026मा चाहिँ म तिमीहरू सबैजनालाई अझै याद दिलाउने छु कि च्याम्पियनको नाम चाहिँ स्टेफनी भेकर हो भनेर चाहिँ स्टेफनी भेकरले चाहिँ भनेको छ। अब कुरा गरौँ एनएक्सटी च्याम्पियनसिपको बारेमा। एनएक्सटी च्याम्पियन चाहिँ अब को हुनेवाला छ भनेर चाहिँ अर्को हप्ता चाहिँ रकको छोरी एभाले चाहिँ भन्नेवाला छ। अब कुरा गरौँ लिभ मोर्गेनको बारेमा। लिभ मोर्गेनले चाहिँ भनेको छ कि अहिले चाहिँ मलाई यस्तो लाग्दैछ कि मलाई चाहिँ अब कम्पनीबाट चाहिँ निकाल्नेवाला छ जस्तो लाग्दैछ, म चाहिँ एकदम निराश छु, मलाई चाहिँ कम्पनीबाट चाहिँ निकाल्नेवाला छ, मैले चाहिँ मेरो पुरै जिन्दगी चाहिँ एकदम राम्रो भएर चाहिँ मैले चाहिँ बिताएको थिएँ, मलाई चाहिँ एकचोटि चाहिँ पुलिसले समातेको थियो, त्यहाँ पनि मेरो गल्ती चाहिँ केही पनि थिएन भनेर चाहिँ लिभ मोर्गेनले चाहिँ भनेको छ। अब लिभ मोर्गेनको कुरा गर्दा गर्दै लिभ मोर्गेन चाहिँ एनएक्सटीमा चाहिँ पहिला चाहिँ डेब्यू गर्नु अगाडि चाहिँ लिभ मोर्गेनलाई चाहिँ दुईटा नामको चाहिँ सजेस्ट गरिएको थियो, कुन नाम लिने भनेर। एउटा नाम थियो लिभ मोर्गेन, अर्को नाम थियो लिभ ग्यालोस। अब कुरा गरौँ मर्सिडेस मोने अनि सासा ब्याङ्कको बारेमा। सासा ब्याङ्कले चाहिँ कोलिजन सोलाई चाहिँ छोडेर गइसकेको छ अनि भनेको छ कि म चाहिँ एकदमै धेरै डिसरेस्पेक्टफुल चाहिँ मलाई भयो, मैले चाहिँ मेरो टिबिएस च्याम्पियनसिप चाहिँ हारेँ अनि मैले चाहिँ मेरो सबै च्याम्पियनसिप चाहिँ पालै पालो हार्दै जाँदैछु।
म चाहिँ अब चाहिँ यहाँनिर बस्दिनँ, म चाहिँ यो ठाउँ छोड्नेवाला छु, तर जुन दिन चाहिँ म फर्केर आउनेछु त्यो दिन चाहिँ म च्याम्पियनसिप मात्रै होइन धेरै कुरा चाहिँ भेला पार्नेवाला छु भनेर चाहिँ मर्सिडेस मोनेले चाहिँ भनेको छ। अब कुरा गरौँ मुजको बारेमा। मुजले चाहिँ भनिसकेको छ कि यदि हामीले चाहिँ एनएक्सटीसँग चाहिँ पार्टनरसिप चाहिँ नगरेको भए चाहिँ हामीले चाहिँ यति ठुलो चाहिँ एएमसीको चाहिँ डिल पाउनेवाला थिएनौँ, हामी चाहिँ यो पोजिसनमा पुग्नेवाला थिएनौँ भनेर चाहिँ मुजले चाहिँ भनेको छ। अब कुरा गरौँ कार्मेलो हाइसको बारेमा। कार्मेलो हाइसले चाहिँ सिन्स्के नाकामुरालाई चाहिँ लेजेन्ड भनिसकेको छ। अब कुरा गरौँ जेबिएलको बारेमा। जेबिएलले चाहिँ 16 वर्षपछि चाहिँ रिङमा चाहिँ बम्प लिएको छ अनि जेबिएल चाहिँ रिङमा चाहिँ रिटर्न गर्न सक्छ भनेर चाहिँ जेबिएलले चाहिँ टिज गरिसकेको छ। अब कुरा गरौँ न्यू डेको बारेमा। न्यू डेले चाहिँ कङ्ग्रेचुलेसन गरिसकेको छ ड्रु म्याकेन्टायरलाई चाहिँ डब्लुडब्लुई च्याम्पियनसिप जितेकोमा चाहिँ। अनि न्यू डेले चाहिँ भनेको छ कि जतिचोटि पनि ड्रु म्याकेन्टायर चाहिँ तल झरे पनि ड्रु म्याकेन्टायर चाहिँ टपमा चाहिँ आएको छ भनेर चाहिँ न्यू डेले चाहिँ भनेको छ अनि कङ्ग्रेचुलेसन पनि भनेको छ। साथीहरू, रेसलमेनिया 43 को लागि चाहिँ रक र स्टोन कोल्ड दुवैजनालाई चाहिँ साउदीले चाहिँ बोलाएको छ अनि रिपोर्ट अनुसार चाहिँ रक भर्सेस अस्टिनको बिचमा चाहिँ एउटा म्याच पनि हुन सक्छ, तर रकले चाहिँ मानिरहेको छैन, किनभने यदि रकले चाहिँ यो म्याच चाहिँ लड्नुको लागि चाहिँ मान्यो भने चाहिँ रकको चाहिँ यो रिटायरमेन्ट म्याच हुनेवाला छ अनि रकको रिटायरमेन्ट म्याच चाहिँ युनाइटेड स्टेट भन्दा बाहिर होस् यो चाहिँ रक चाहँदैन, त्यही भएर चाहिँ रक चाहिँ म्याच चाहिँ लड्न चाहिँ अलिक मानिरहेको चाहिँ छैन। अब कुरा गरौँ the phenomenal one AJ स्टाइलको बारेमा। फिनोमिनल वान एजे स्टाइल चाहिँ टिएनएमा चाहिँ 15 जनवरीको दिन चाहिँ टिएनए इम्प्याक्टको चाहिँ सिजन प्रिमियरवाला एपिसोडमा चाहिँ एजे स्टाइल चाहिँ रिटर्न गर्नेवाला छ। अब कुरा गरौँ एइडब्ल्यूको सुपरस्टार पावर हाउस हबको बारेमा। पावर हाउस हबको चाहिँ कन्ट्र्याक्ट चाहिँ कहिले सकिन्छ भनेर चाहिँ डब्लुडब्ल्यूले चाहिँ एकदमै हेरिरहेको छ अनि जब कन्ट्र्याक्ट खतम हुन्छ तब चाहिँ डब्लुडब्ल्यूले चाहिँ पावर हाउस हबलाई चाहिँ आफ्नो कम्पनीमा चाहिँ साइन गर्ने चाहिँ पुरै कोसिस गर्नेवाला छ। अब कुरा गरौँ टिफिनी स्ट्राटनको बारेमा। टिफिनी स्ट्राटन चाहिँ सटरडे नाइट मेन इभेन्टदेखिको चाहिँ टिभीमा चाहिँ अपियर भएको छैन अनि टिफिनी स्ट्राटनको चाहिँ कुन इन्जरी भएको भनेर पनि कन्फर्म भएको छैन, त्यही भएर चाहिँ टिफिनी स्ट्राटन चाहिँ अहिले डब्लुडब्लुईको टिभीमा चाहिँ आएको छैन। अब कुरा गरौँ किलानी जोर्डेनको बारेमा। किलानी जोर्डेनले चाहिँ भनिसकेको छ कि म चाहिँ एकदम प्राउड छु किनभने कार्मेलो हाइसले चाहिँ डब्लुडब्लुईमा चाहिँ फाइनली पुस पाइसकेको छ। कार्मेलो हाइस चाहिँ धेरै जस्तो समय चाहिँ जिममा बिताउने गर्छ अनि आफ्नो मुभहरूलाई चाहिँ एकदमै धेरै स्टडी गर्छ, आफ्नो मुभहरू भयो अरूको मुभहरू भयो सबैको मुभहरू निहालेर चाहिँ हेर्छ अनि त्यसपछि मलाई पनि जिममा चाहिँ एकदम धेरै चाहिँ सहयोग गर्छ भनेर चाहिँ किलानी जोर्डेनले चाहिँ भनेको छ। अब कुरा गरौँ ड्रु म्याकेन्टायर र सीएम पंकको बारेमा। ड्रु म्याकेन्टायर र सीएम पंक चाहिँ एकदम धेरै ठुलो दुश्मन थियो, अहिले चाहिँ दुवैजना चाहिँ वर्ल्ड च्याम्पियन चाहिँ भइसकेको छ। अब कुरा गरौँ स्टिङको बारेमा। स्टिङ चाहिँ पहिला कस्तो थियो अनि अहिले कस्तो छ फोटोमा हेर्न सक्नुहुन्छ। साथीहरू, यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि फलो गर्नु है साथीहरू।